परीक्षाको अन्तिम समयमा आईओएममा फर्म पुगेपछि जानकी मेडिकल कलेजमा अध्ययनरत 34 भारतीय विद्यार्थीलाई प्रवेश परीक्षामा सहभागी नगराई भर्ना गरिएको रहस्य खुलेको छ। एमबीबीएस अध्ययनका लागि नेपाल आउने विदेशी विद्यार्थी र विदेश जाने नेपाली विद्यार्थीले आईओएमको प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने कानुनी व्यवस्था छ। कलेजले परीक्षाका लागि पठाइएका 80 विद्यार्थीको फर्ममध्ये 34 जनाको अस्वीकृत भएको हो। यस विषयमा कलेजका कार्यकारी निर्देशक धनध्वज मल्ल ठकुरी क्यामेरामा बोल्न मानेनन्, तर कलेजका कर्मचारीले भने अदालतको आदेशपछि कलेजले आवश्यक कदम चाल्ने जिकिर गरे।
अदालतले जे निर्णय गर्छ त्यो अनुसार हुन्छ।
विद्यार्थीलाई पहिलो वर्षको परीक्षामा सामेल गराउन कलेजले एउटा पुरानो नजिर टेक्दै उच्च अदालत पाटनमा रिट दिएको थियो, तर साता अघि अदालतले कलेजको रिट खारेज गरिसकेको छ। यसअघि वीरगञ्जको नेसनल मेडिकल कलेजले गत वर्ष र यस वर्ष पनि भारतीय विद्यार्थीलाई परीक्षामा सहभागी गराउन उच्च अदालत वीरगञ्ज इजलासबाट स्टे अर्डर लिएका थिए। उच्च अदालतबाट रिट खारेज भए पनि विगतको नजिरलाई टेकेर सर्वोच्चको फैसला आउनेमा विद्यार्थीका अभिभावक विश्वस्त देखिएका छन्।
अपने परीक्षा और इनका सेशन टाइम टू टाइम चलता रहे। यहाँ के प्रशासन से, यहाँ के लोगों से, ठीक है, यहाँ कॉलेज प्रशासन से हम लोग रिक्वेस्ट कर रहे हैं कि जो भी टेक्निकल प्रॉब्लम अगर कॉलेज में आई है उसकी सुदृढ़ तरीका से ठीक किया जाए और बच्चों का जो है भविष्य उज्जवल हो सके।
कि बच्चा एतेक दिन पढ़लकै हँ, ओकरा न्याय मिल जाय, ओकर जिन्दगी बर्बाद नहि होइ।
परीक्षाके वातावरण बनि जाय।
आ परीक्षाके वातावरण बनि जाय, न्यायालय हमरा सब सङ्गे न्याय करतै, हमरा सबके पूरा उम्मीद छै।
भारत र नेपालका विभिन्न कन्सल्टेन्सी मार्फत भारतीय विद्यार्थीबाट मोटो रकम लिई परीक्षामा सहभागी गराएको हुन सक्ने अनुमान गरिएको छ। धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।